अनन्त बासुकी नाग हुनुहुन्छ, कालिका पाथिभरा हुनुहुन्छ, युमा महारानी बुढी बोजू हुनुहुन्छ, जो पाथिभरा ताप्लुङमा हामी होइन युमा महारानी भनेर बुझिन्छ, उहाँ सबैहरू हुनुहुन्छ। उहाँहरू सबैलाई स्थान दिएर हामीले यो पावन धरालाई अरू पावन बनाउनुपर्छ। यसमा सबैभन्दा ठुलो योगदान तपाईँहरूको छ, किनभने प्रचार गर्ने तपाईँहरू हो होइन। हामी त यहाँ ढुङ्गा बोकेर ल्याउँछौँ, बनाउँछौँ होइन, बनाएर राख्छौँ, तर भक्तजन दर्शन श्रद्धालुहरू आइदिनु भएन भने त्यसको केही अर्थ हुँदैन। किनभने धर्म भनेकै त्यही हो। उहाँले यहाँ शिला प्रकट गरिदिनु भयो, यहाँ धाम भन्यो भने धेरैजनाको पेट भरिन्छ।
अत्यन्तै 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 भिडभाड भएको हामी यो दृश्यहरू देख्न सक्छौँ। किनभने एकदमै यहाँ माता आइसकेपछि झन् धेरै भिडहरू बढेको छ। दर्शक महानुभाव, तपाईँले देख्न सक्नुहुन्छ उहाँलाई यहाँनिर पूजा गर्नको लागि विशेष गरेर यहाँनिर ठाउँहरू बनाउँदै गरेको दृश्यहरू छ है त।
आगमनलाई स्वागत गर्दै आज यो ढुङ्गातर्फ उहाँलाई
यस्तो छ। यो भिडियोलाई जति सक्दो हुन्छ सक्दो सेयर गर्नु होला।
पाइला राख्ने ठाउँ पनि छैन, एउटा यहाँनिर हिँड्ने ठाउँ पनि छैन, यहाँ पाइला पाइला चाल्ने ठाउँ पनि छैन। तपाईँले देखिरहनु भएको छ जमिन कुनै खाली भाग छैन।
बाजागाजा सहित अहिले
पुलमा तपाईँले देखिरहनु भएको छ त्यस्तो समस्या हेर्नु होला। प्रमिला कार्की माताज्यूलाई चाहिँ यहाँनिर भव्य स्वागत बाजा गाजाका साथ उहाँलाई स्वागत गर्नका लागि स्थानीय सरकार
यहाँ एकदमै डिभाइस समेत आज गर्मी भएको कारणले गर्दाखेरि
सबैजना माताहरू पनि धेरै माताहरू यहाँ यात्रीहरू पनि आउनुभएको छ। उहाँहरू पनि हाम्रो प्रमिला कार्कीज्यूलाई स्वागत सम्मान गर्नका लागि
यस्तो भएको छ है त। यहाँनिर यो हामीले जति सक्दो हुन्छ भिडियोहरू प्रचार प्रसार गर्ने कामहरू हामी गरिरहेको छौँ।
भुइँमा राख्ने ठाउँै छैन। हेर्नु होला भक्तजनहरू यति धेरै टाढा टाढादेखि पनि आउनुभएको तपाईँलाई मैले यहाँनिर प्रसारण गरिरहेको छु।
भक्तजनहरूको घुइँचो तपाईँले देख्न यति धेरै भक्तजनहरू तपाईँले देखिरहनु भएको छ है त।
दर्शक महानुभावहरू हेर्नु होला, भिडियोलाई धेरैभन्दा सेयर गरेर साथ पनि दिनु होला। म तपाईँलाई भन्न चाहन्छु।
यहाँ भक्तजनको घुइँचो, यहाँ हामीले यहाँ भिडियो कैद गर्नु समेत पाइरहेका छैनौँ। उहाँले सपनामा रातको 2 बजे देख्नुभएको हो भन्ने चाहिँ कुरो आएको छ। र त्यसपछि यहाँ उहाँले पत्ता लगाइसकेपछि अहिले यहाँ हजारौँको सङ्ख्यामा भिड जम्मा भइरहेको यो दृश्यहरू हामीले कैद।
आकर यहाँ जो देखिए वही बता दिए हैं। तो ये बहुत दिव्य धाम है, इसको बहुत बड़ा दिव्य तीर्थ स्थल बनाना है। इसके लिए स्थानीय वासी तो है ही, सबसे ज्यादा महत्वपूर्ण आप है, क्योंकि आप जहाँ हम लोग नहीं पहुंच सकते, मीडिया हर कुना में पहुंच सकते हैं ना, जहाँ हम नहीं देख सकते हर कुना कुना में आप पहुंच सकते हैं।
हो, एकदम सही।
गलत सही क्या है इसको उजागर करना जरूरी है। ये हम तो एक व्यक्ति बोलते हैं, एक ही सोचते हैं,
एकचोटि नेपालीबाट, नेपाली नै बोलिदिनु न तपाईँले, नेपालीबाट पनि अलिकति र पनि
माताजी नेपालीबाट बोल्न आउँछ, नेपालीबाट बोल्नु।
थोड़ी टाइम लगेगी ना मैं मांगूंगी।
पक्कै पनि दर्शकवृन्द, अब नेपालीबाट आमालाई पुजेपछि आफसे आफ भाषा परिवर्तन हुन्छ उहाँको माताको।
यो नेपालीबाट अलिकति अब नेपालीबाट आउँछ।
अब नेपालीबाट।
जय माता दी।
नेपालीमा बोलिदिनु त माताजी।
म बुट्टाबारीबाट
नेपालीमा लडिकति।
हजुर हजुर,
मलाई सम्पूर्ण जसले भिडियो हेरिराख्नु भएको छ उहाँहरू दर्शकलाई हार्दिक नमन।
एकदमै।
यो भिडियोलाई दर्शक मार्फत जसले पुर्याउनु भएको छ हजुरहरू सम्पूर्ण च्यानलहरूको मैले मान्नुपर्ने सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। यो दिव्य धराको प्रदर्शन गरेर आज हजुरहरूले अरू दिव्य धाम बनाइदिनु भएको छ। यसलाई यो एउटा सानो माइदुवाली भनेर इलाममा मात्रै चिनिन्थ्यो, तर यसलाई संसारको तपाईँले हरेक ब्रह्माण्डको हरेक कुनामा हजुरहरूले पुर्याइदिनु भएको छ। यो हजुरहरूको योगदानलाई यहाँको स्थानीयवासीले, यहाँको नगरवासीले, यहाँको वडावासीले कहिले पनि बिर्सिनु हुँदैन। मान्छेलाई गुण एकपल्ट गरिन्छ होइन, एकपल्ट गरेको गुण नै हामी हजुरहरूको धर्म यो हो। सत्य सम्प्रेषण हजुरहरूले अरू मार्फत गरिदिनुहुन्छ, हामीले देखेको कुरा बताइदिन्छौँ होइन। हाम्रो धर्मै यही हो, घन्टी बजाएर, झ्याम्टा बजाएर, शङ्ख फुकेर धर्म हुँदैन। हामीले गर्ने कर्म नै सत्य रूपमा हामीले प्रस्तुत गऱ्यौँ भने त्यो नै हाम्रो धर्म हो। मलाई आध्यात्मिक शक्ति थियो, मैले जो सत्य कुरा थियो त्यो उजागर गर्नु थियो, त्यो मैले गरेँ। मेरो कर्तव्य यहाँको माईवासी र माताजीलाई मिलाउनु थियो। यो दिव्य धाममा धेरै नाटकबाजी भइरहेको थियो, यहाँ कोही आउने हल्ला गर्ने, यहाँ सबैको एडभर्टाइज गर्ने माध्यम भइरहेको थियो। मलाई मेरो आमाको आदेश अनुसार तैँले गएर मिलाउनु पर्छ यसरी भनेपछि म यहाँ आएर जुन शब्द बोलेँ, यहाँ सम्मानीय दाईहरू हुनुहुन्छ, यहाँ टिकाराम दाई हुनुहुन्छ, अरू यहाँ स्थानीय गुरुवरहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, म सबैको नाम म चिन्दिनँ होइन। उहाँहरूको साथ सहयोगमा हामीले प्रमिला माता यहाँ नआउने भनेर क्यान्सल गरेर जानुभएको थियो, उहाँलाई रुवाएर पठाइएको थियो, जबकि उहाँले संसारले नसकेको काम उहाँले गर्नुभएको थियो। त्यति दिव्य शक्तिलाई अवहेलना गरेको अवस्थामा आमाले आग्रह गरेर उहाँलाई हामीले पाउ परेर क्षमा मागेर यस्तो यस्तो कुरा छ माता, जानुपर्छ, जन्म दिएर यतिकै छोड्नु हुँदैन भन्ने कुरा उहाँलाई राखिसकेपछि उहाँ आएर यहाँ पूजन गर्नुभयो होइन। एकदम राम्रो भएको छ।
हामीले फुटाउनु हुँदैन, जुटाउनुपर्छ, सबैलाई एक गराउनुपर्छ। किनभने हामी नेपाली, यहाँ हामी राई लिम्बू पनि छौँ, छेत्री बाहुन पनि छौँ, विश्वकर्मा पनि छौँ, होइन, दनुवार चौधरी सबै जाति छौँ। धर्ममा पनि हिन्दू पनि छौँ, वैष्णव पनि छौँ, होइन, बुद्धिस्ट पनि छौँ, क्रिस्चियन पनि छौँ। एउटा मानवताको नाताले सनातन भन्ने हामी पशुलाई पुज्ने मान्छे, एउटा बाटोमा हिँड्दै गरेको, गल्लीमा हिँड्दै गरेको कुकुरलाई पुज्ने मान्छे भने हामीले क्रिस्चियन धर्मलाई अलग मान्नु हुँदैन। प्रकृतिभित्रको एउटा जीव हो, उहाँहरू मान्छे हो। जब हामी एउटा ढुङ्गालाई देउता मानेर पुजिरहेका छौँ भने क्रिस्चियन धर्म पनि अलग छैन, बुद्धिस्ट धर्म पनि अलग छैन, मुस्लिम पनि अलग छैन। मात्रै यो अहिले हाम्रो व्यक्तिगत स्वार्थको लागि हामीले विभाजन गरिरहेको छौँ, होइन। तँ यो धर्मको, तँ यो जातिको, शास्त्रले काहीँ पनि जात र धर्म छुट्याएको छैन, प्रकृतिले काहीँ पनि छुट्याएको छैन। माथिबाट सूर्यको किरण आउँछ सबैलाई, छेत्री बाहुनलाई पनि त्यति नै लाग्छ, क्रिस्चियन र हिन्दूलाई पनि त्यति नै लाग्छ। जब प्रकृतिले छुट्याएको छैन भने त्यो क्षमता हामीमा छैन कि मान्छे कोही ठुलो कोही सानो भन्ने कुरा। त्यही कारण यो दिव्य धरालाई तपाईँहरूको पनि उति नै दायित्व हुन्छ। हाम्रै क्षेत्र हो, हाम्रो नेपाल हो, हामी गौरवले हाम्रो शक्तिपीठलाई हामी उजागर गर्न सक्छौँ। हामी धेरै बेरोजगार युवाहरू आज एसएलसी पास गरिसकेपछि घर जग्गाहरू धलौटी राखेर हामी विदेश जानु परिरहेको छ। यदि यहाँ दिव्य धाम भयो भने इलामका धेरै व्यक्तिहरूले रोजगार पाउनुहुन्छ। हजुरहरूले नै कतिजनाले रोजगार पाउनुभएको छ यो कारणले, होइन, हजुरहरूले हजुरहरूको बच्चा बच्चीको पेट पालिराख्नु भएको छ। त्यो कारणलाई सत्य कुरालाई लेखेर थोरै बेर हामीलाई प्रतीक्षा गराउनु भयो। अब थोरै उहाँहरूको कोहीसँग रिसिपी थियो, त्यो हामीलाई साध्नु भयो, यसमा कुनै दुख मनाउ छैन हामीलाई, होइन। किनभने हामी माको शरणमा आएको, हामीलाई माथि आमाले चिन्नु भएको छ, बाहिरकोले नचिनेर केही हुँदैन। हामी बाहिर चिनिन आएको होइन, यहाँ जे दिव्य कुराहरू थियो त्यही भन्न आएको, त्यही बुझाउन आएको। यो यही सन्देश मार्फत म हजुरहरूलाई सबैलाई बुझाउँछु। कुकुरले टोक्यो भनेर उसलाई टोक्नु हुँदैन हामीले कहिले पनि, होइन।
मातालाई अलिकति म सोध्न चाहिहालेँ।
हजुर हजुर हजुर।
अहिले चाहिँ यहाँनिर चाहिँ तपाईँ हरेक तपाईँको भिडियो पनि हेरियो, तपाईँलाई यहाँनिर देवी देवतासँग बातचित गरेको हेरियो, देखियो होइन। र अहिले धेरै चाहिँ टाढा टाढाबाट चाहिँ यस्तो प्रश्न गरिरहेको छ कि आखिर शिलाभित्र यति बेला अहिले तत्काल चाहिँ होइन देवता छ कि छैन, या पहिला बास मात्रै गरेको त्यो शिलामा भन्ने खालको कुरा आएको छ, यसमा के भन्न चाहनुहुन्छ?
पहिले भनेको माथि विराजमान हुनुहुन्थ्यो, यहाँ पहिरोको बजाले तल आउनुभएको आमा यहाँ पुरिनु भएको हो।
हजुर हजुर,
जो शिला छ, शिलामा साक्षात पञ्चकन्या माता विराजमान हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, यो सधैँभरि हुनुहुन्छ, सदियौँदेखि हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ विराजमान? हो,
पञ्चकन्या नाग, पञ्चकाली नाग हुनुहुन्छ, अनन्त बासुकी नाग हुनुहुन्छ, कालिका पाथिभरा हुनुहुन्छ, योमा महारानी बुढी बोजू हुनुहुन्छ, जो पाथिभरा ताप्लुङमा हामी होइन योमा महारानी भनेर बुझिन्छ, उहाँ सबैहरू हुनुहुन्छ। उहाँहरू सबैलाई स्थान दिएर हामीले यो पावन धरालाई अरू पावन बनाउनुपर्छ। यसमा सबैभन्दा ठुलो योगदान तपाईँहरूको छ, किनभने प्रचार गर्ने तपाईँहरू हो, होइन। हामी त यहाँ ढुङ्गा बोकेर ल्याउँछौँ, बनाउँछौँ, होइन, बनाएर राख्छौँ, तर भक्तजन दर्शाल श्रद्धालुहरू आइदिनु भएन भने त्यसको केही अर्थ हुँदैन।
एकदमै एकदमै।
किनभने धर्म भनेकै त्यही हो। उहाँले यहाँ शिला प्रकट गरिदिनु भयो, यहाँ धाम भन्यो भने धेरैजनाको पेट भरिन्छ, कसैले फुल बेचेर भर्नुहुन्छ, कसैले पानी बेचेर आम्दानी गरेर पेट भर्नुहुन्छ। धर्मले जहिले पनि अरूलाई बाँच्न सिकाउँछ, अरूलाई मार्न सिकाउँदैन। त्यो कारण सबैभन्दा ठुलो धर्म तपाईँहरूको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, होइन।
माताजी, मलाई एकजना धार्मिक विज्ञले के भन्नुभयो भने माईको र गाईको चाहिँ 11 दिन सुत्तक गरे, देवी र देवताको 21 दिन सुत्तक गरे, तर यहाँ आज निक्लेको केही दिनमै नामाकरण हुँदैछ। यो सुतककै बेला नामाकरण गरिनुको कारण चाहिँ के हो? कि तपाईँलाई धर्मको विषयमा थाहा नभएको हो कि?
यस्तो हुन्छ, जस्तै तपाईँको बर्थडे वैशाख 15 गते छ भने तपाईँको असोज 15 गते बर्थडे बनाएर केक काट्न मिल्छ र? मिल्दैन नि। पञ्चकन्या देवी भनेको के हो? जब पञ्चकन्या भनेको पनि 5 हो।
तर 21 दिन सुतक हुन्छ अरे नि त देवी र देवता।
देवी र देवताको सुतक हुन्छ। सुतकको मतलब यो हो, एउटा सुत्केरी आमा हस्पिटलमा प्रवास हुनुभयो अथवा काहीँ सुत्केरी हुनुभयो भने उहाँलाई 21 दिनसम्म फोहोर राख्छौँ त? राख्दैनौँ नि हामी, होइन। 7 दिनमा 9 दिनमा त्यहाँको चालचलन अनुसार त्यहाँको रीतिरिवाज।
त्यो त मानवको लागि गाई र
मानव र प्रकृतिमा केही फरक छैन। यो हजुरहरूलाई सब एउटै हो, एउटै सरह हो।
देवी देवता पनि एउटै एकै स्वर हो।
पञ्चकन्याको 5 दिनमा हुन्छ, सप्तमी जस्तै महारानी भनिन्छ उहाँको 7 दिनमा हुन्छ, नवदुर्गाको 9 दिनमा हुन्छ, उसको लागि पनि तिथि चाहिन्छ। 21 दिन पुग्दाखेरि तिथि के भेट्यो त? पञ्चमीलाई मान्नु, पाथिभरालाई पञ्चकन्यालाई मान्न जहिले पनि पञ्चमी चाहिन्छ। पूर्णिमा पञ्चमीमा मान्छौँ हामीले, सप्तमीमा मान्न सक्छौँ महारानीलाई, अष्टमीमा हामी चण्डी देवी मान्न सक्छौँ, जस्तै हजुरहरूले उधौली उभौली भनेर पनि बुझ्नुहुन्छ, त्यसमा मान्न सक्छौँ। नवदुर्गालाई हरेक नवमीको दिन अनि यो पूर्णे चण्डीमा पनि मान्नुहुन्छ, होइन। वर्षमा 4वटा नवरात्र हुन्छ, त्यसमा पनि पूजा गरिन्छ। अब यदि म अनभिज्ञ छु, म त केही जान्दिनँ, मैले अगाडि भनिसकेँ, म माता होइन, म हजुरहरू जस्तै खाना खान्छु, हजुरहरू जस्तै बोल्छु। माताको तेज यति दिव्य छ, उहाँको एक अंश पनि म मेरो शरीरमा धारण गर्न सक्दिनँ।
उहाँलाई म पूजा गर्छु, उहाँलाई मान्छु, उहाँको थोरै कृपा ममा छ। त्यो कृपाको हिसाबले मलाई जे उहाँले बोलाउनुहुन्छ म त्यही कुराहरू बोल्ने हो, होइन? त्यो दिव्य शक्ति हो, म माता होइन जस्तै हजुरहरू हुनुहुन्छ। त्यो कारण भगवानको रीति यो फेरि यो पूजा गर्ने सिस्टम अलिकति फरकै हुन्छ। हजुरको संसारमा यति धेरै मान्छे छौँ तर कसैको पनि कसैसँग फेस मिल्दैन, होइन र? कसैको पनि कसैसँग फेस मिल्दैन। त्यसरी नै जब भगवान्ले कसैलाई दिनुहुन्छ अलग अलग अनुसार दिनुभएको हुन्छ। अब मलाई दिएको अनुसारले उहाँले गर्नै पर्छ जरुरी छैन। मान्छेले सिकाएको भने एकाता हुन्छ त्यसमा, होइन? जब माथि ब्रह्माण्डबाट आउँछ भने प्रकृति त हाम्रो सोचभन्दा धेरै बाहिर छ। हामीले सम्पूर्ण संसारको मान्छे बसेर उहाँको वर्णन र विधि खोज्यौँ भने पनि सक्दैनौँ।
होइन, यो एकरूपता किन भएन भन्ने कुरा
चारवटा वेद र 18 पुराणले पनि व्याख्या गर्न सक्दैन। हामी त तुच्छ मनुष्य, उहाँको मात्रै चरण बन्दन गर्न सक्छौँ। त्यो कारण उहाँको लीला उहाँ नै जान्नुहोस्, म जान्दिनँ। म त मान्छे हो, सामान्य मान्छे। तर यन्त्र तन्त्र जन्त्र मन्त्र हरेक कुराहरू हुन्छ, होइन? यो विधि मिल्दैन, आफ्नो आफ्नो हुन्छ, होइन? त्यस कारणले त्यसरी गरेर जाँदा चाहिँ अरू राम्रो भएर जान्छ, होइन?
ल ल।
सबैको आफ्नो आफ्नो विधि हुन्छ। धामीको मेलोबाट माताको मिल्दैन, माताको मेलोबाट यो शास्त्रीय हिसाबले मिल्दैन, होइन? अलग अलग पाटो हुन्छ। यसमा यन्त्र तन्त्र योग साधना जस्तै काम्नेले नै मात्रै शक्ति निकाल्छन् भन्ने पनि छैन, नकामी पनि आउँछ। एउटा जाँड रक्सी खाएर टन्न मात्ने मान्छेलाई पनि आउँछ यदि उसको हृदय दिव्य छ भने। पूजापाठै गर्नुपर्छ भन्ने छैन, माछा मासु नखाँदा देउता आउँदैन भन्ने कुरा होइन। माछा मासु दिनै पछि खानुहोस्, होइन? खानुहोस्, तर तपाईँको हृदय सफा हुनु पर्यो, मन सफा हुन पर्यो।
अनि हामीले सुन्नमा आएको छ माता, हजुरले नै यो यहाँ चाहिँ हिजो आएर चाहिँ जुन प्रमिला कार्कीलाई चाहिँ यहाँ लिएर आउनुपर्छ, जसले उत्खनन गर्नुभयो उहाँलाई यहाँ लिएर आउनुपर्छ भनेर यत्रो तामझाम गरेर चाहिँ लिएर आउनुभयो।
हजुर,
उहाँ घरमै जानुभयो है? हजुर, घरमै जानुभयो, तामझाम गरेर लिएर आउनुभयो, तर तपाईँलाई अहिले बाहिर राखिएको छ, प्रमिला कार्कीलाई भित्र गरिएको छ, किन यो?
घरमै। हजुर, यस्तो हो, सबैभन्दा ठुलो कुरो मलाई मेरो भगवान्ले काखमा राख्नु भएको छ, होइन? म आमाको काखमा छु। म बाहिर भएको कारणले आज हजुरहरूको माया र स्नेह पाएको छु, होइन? हजुरहरूले प्रेम गर्नुभएको छ, यति मजाले मलाई आत्मीयता दिनुभएको छ। म भित्र भएको भए एक्लै हुन्थेँ, होइन? एक्लै हुन्थेँ, सायद त्यहाँ म के गरिरहेको हुन्थेँ होला अथवा के टाइम पास गरिरहेको हुन्थेँ होला। आमाले जे गर्नुहुन्छ बिना कारण गर्नुहुन्न। मलाई बाहिर राख्नुको कारण नै तपाईँहरूको नजिक ल्याउनलाई हो, होइन? उहाँलाई नै पहिलो प्राथमिकता दिनुपर्छ। मलाई बाहिर राखेकोमा कुनै गुनासो छैन। म यहाँ आएर म युट्युबमा भाइरल हुनको लागि आएको होइन, म यहाँ चर्चा परिचर्चा गर्न पनि आएको होइन। मलाई आमाको आदेश नै यही थियो, प्रमिला माता यहाँबाट हेला हुनुभयो, ओझेलमा पर्नुभयो, यहाँ बाहिरको माताहरूले आएर केही गर्न आँट्यो, त्यो भएर प्रमिला माताकै हातबाट चाहिँ त्यहाँ पूजा गराउनुपर्छ भन्ने मलाई जुन प्रकृतिबाट आदेश भयो, त्यही आदेश अनुसार मैले माता र यहाँलाई समन्वय गराएको मात्रै हो। मेरो कर्तव्य यति नै थियो। अझै पनि एउटा कर्तव्य छ, जो बुढो बुवा हुनुहुन्छ अनि माताजी बिच जो अनबन भएको छ, होइन?
हजुर
हरेक मान्छेबाट गल्ती हुन्छ, होइन? हरेक मान्छेबाट गल्ती हुन्छ। संसारमा हामी कोही पनि छैनौँ जसले गल्ती गरेको छैन, होइन? त्यो बेलामा हामीले अहिले जज गर्नेले कसैले हजुरबालाई मात्रै दोष दिइराख्नु भएको छ, तर वास्तवमा उहाँको मात्रै दोष छैन, होइन? बुढा मान्छेबाट हामीले जहिले पनि ज्ञानको कुरा लिनुपर्छ, सिक्नुपर्छ। हामीले ठुलोलाई आदर गर्नुपर्छ, सानोलाई, अनि ठुलाले हामीलाई माया गर्नुपर्छ, होइन? दुवैतिरबाट एकअर्कामा भएको छ, गलत भएको छ। उहाँले शिलामा पाइला राखिदिनु भयो, त्यो गलत कुरा हो, होइन? अब किनभने यहाँ यत्रो दिव्य शिला आएको छ, उठाएर होइन, हजुर होइन, यस्तो हुन्छ के भएको भने अब हामी हिजो अस्तिको मान्छे आएर एकछिनको लागि सामान्य हिसाबले हामीले बुझेर जाँदा उहाँ पनि एउटा भगवान्मा आस्था गर्ने मान्छे, म त चिन्दिनँ है, आस्था गर्ने मान्छे, शक्ति भएको मान्छे, एउटा शक्ति भएको मान्छेले आएर हामी हिजो अस्ति आएर यहाँ देउता
होइन, पाइला त पछि राख्या हो, सुरुमा बस्नु भएको थियो, सुरुमा बसेपछि उहाँले होइन, शक्ति भएको मान्छेले त हातले के अरे छारो हान्दैन नि, त्यो शक्ति देखाएर चाहिँ होइन।
यस्तो रिसको बेलामा कसैले पनि होइन, म त्यो दुइटै कुरा भन्दैछु, वेद पढ्दैन। अहिले मैले हजुरलाई ड्यामकी ड्याम कुट्न थालेँ भने मैले छोरीलाई हात हाल्नु हुँदैन भनेर बस्नुहुन्छ र?
हजुरले त मन्त्र गरेर मलाई कुट्ने हो नि त, त्यसरी हातपात गर्न त मिल्दैन नि।
होइन, मैले भनेको मैले मन्त्र दैविकतिर गइनँ, यतातिर गएँ। उहाँले पनि चेलीमा दैविक शक्ति कति छ भनेर उहाँले जाँच्न खोज्नुभएको, सत्यता जसले पनि लिन पाउँछ। जस्तै अहिले हजुरले, हुन त हजुरलाई मलाई सोध्ने अधिकार छैन, तर पनि हजुरहरूले सत्य समाचार खोज्न होइन, एकछिनको लागि सत्य कुराहरू पुर्याउनु छ, त्यही भएर मलाई क्वेसन सोध्दै हुनुहुन्छ।
होइन, हजुरसँग
त्यो पनि उहाँ पनि यहाँको स्थानीय गार्जेन त हो नि त। हिजो अस्तिसम्म प्रकृतिलाई, ढुङ्गालाई, माटोलाई सबैलाई पुजेर आउनुभएको गार्जेन हो। हामीले उहाँहरूबाटै सिक्ने कुरा हो, होइन? उहाँले गलत गर्नुभयो होला, माताजीबाट गलत भयो होला, यसलाई अरू बढाउनुको साटो यो तपाईँहरूको दायित्व सबैभन्दा ठुलो कुरो। दुईजनाले आएर अझै सङ्गम गराइदिनु भयो भने अझै सुनमा सुगन्ध हुन्छ। किनभने यत्रो दिव्य धाम हुँदाहुँदै उहाँ अब चिन्तैले मर्नुहुन्छ, किनभने समाजले उहाँलाई गाली गरिरहेछ, समाजले उहाँलाई थुकिरहेछ होइन।
उहाँका घर परिवारले के भन्ला?
एउटा वृद्ध मान्छे आजसम्म यत्रो इज्जत कमाएर बसेको मान्छे होइन, प्रमिला माताले पनि माटोले हानिदिनु भएको छ त्यहाँ, उहाँले आफूलाई कन्ट्रोल गर्न सक्नु भएन। माता हुनुभयो भन्दैमा उहाँले पनि गलत गर्न मिल्दैन होइन। धैर्य त आफ्नो ठाउँमा राख्नुपर्छ। हामीले जहिले पनि ठुलोको सम्मान गर्नुपर्छ र ठुलोले हामीले गलत गर्यौँ भने यसो है भनेर सही बाटो देखाउनुपर्छ। गलत दुईतर्फैबाट भएको छ, यो दुईतर्फको गलतलाई हजुरहरू सबैले एकपल्ट कुरा राखेर सबैलाई समन्वय गरेर उहाँलाई पनि यो गाउँ समाजमा पहिले जसरी नै हिँड्ने बानी होइन, एउटा वातावरण बनाइदिनुहोस्।
हजुर
हजुरहरूसँग विनम्र आग्रह र यहाँ सम्पूर्ण जसले भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यत्रो दिव्य धाम हुँदा हुँदै भोलि यही मानसिक चिन्ताले उहाँले आफ्नो शरीर गुमाउनु नपरोस् होइन। यत्रो दिव्य धाम भएको छ, यसको पहिलो के भयो त भन्दा भोलि संसारमा जाने त्यही उहाँलाई सपोर्ट गर्ने पनि छन् नि त, म्यासेज गलत जान्छ।
माता म अलिकति सोधिहालेँ, हामी त एउटा मूर्ख मान्छे हो होइन, हाम्रो मूर्ख शक्तिबाट चाहिँ हामीले के देख्यौँ भने हामी मिडियाकर्मीलाई त अपमान गर्यो होइन, अघि देख्नुभयो नि अपमान गरेको यहाँनिर खुद देख्नुभयो नि। तर हाम्रो यहाँ सुन्नु न, हाम्रो देखाइबाट आज माताले पनि यहाँनिर राम्रो भइरहेको छैन, अपमानै गरिरहेको छ यस्तो पवित्र ठाउँमा जस्तो लाग्छ।
म यही
अहिले तपाईँको खोजीनिधि हुनुपर्ने भित्र तपाईँ चाहिँ मन्दिर त्यो जुन शिलालेखमा हुनुपर्ने त्यहाँ केही देवी देवतासँग बातचित गर्नुपर्नेमा तपाईँ बाहिरको बाहिरै लगभग 1-1.5 घन्टादेखि देखिरहेको छ।
होइन, ठिकै छ, मैले अघि पनि भने मलाई त 5 बजीसम्म बाहिर राखे पनि म त खुसी छु, किनभने मैले बुझेको छु यहाँ मेरो हिसाबले केही पनि चल्दैन।
यो
मैले फेर्ने साहस पनि उहाँको अधीनमा छ होइन, उहाँले जे चाहनुहुन्छ त्यही हुन्छ। उहाँको म यहाँ आउनुको उद्देश्य पनि यही हो, प्रमिला माताको हातबाट त्यो दिव्य शिला पूजा हुनुपर्छ। अरू बाहिरको माता आएर म जानुपर्छ जरुरी छैन, उहाँ आएर उहाँले निकालेको उहाँको अधिकारको कुरा हो, उहाँबाट पूजा हुनुपर्छ। म बाहिरै भए पनि खुसी छु, मलाई कुनै गुनासो छैन, कुनै पनि गुनासो छैन। मलाई 5 बजीसम्म यहाँ राखे पनि म बस्न तयार छु, किनभने म भगवान्सँग छु।
त्यो सहमतिमै हो, सहमतिमै
सहमतिमै
हजुर।
निकाल्ने उत्खनन गर्ने बेलामा त्यस पछाडि कुरा के भयो? तपाईँ अचानक हराउनु भयो बिचमा।
होइन, यहाँनिर त्यो उत्खनन गर्दै गर्दा चाहिँ त्यतिखेर चाहिँ म यहाँनिर भित्र जान दिनु भएन क्या, स्थानीयहरूले सबैले छेकिदिनु भयो।
हजुर।
त्यही भएर चाहिँ म यहाँनिर नआउने नै भनेको थिएँ, पञ्चमीमा मात्रै आउँछु भनेर गएको।
ए अचानक तपाईँ त्यो दिनदेखि हराएर पञ्चमीमा मात्रै आउँछु भनेर भन्नुभएको कस्तो त्यो बेला के भएको थियो र अचानक तपाईँलाई यहाँदेखि हटाउनु हुँदैन भनेर
हजुर हजुर। यहाँ आउनुभन्दा पहिला नै मैले सपनामा चाहिँ देखेको थिएँ, यहाँनिर उत्खनन गरिँदैछ है भनेर चाहिँ भन्नुभएको थियो, म सपनामा दिनुभएको थियो। अनि त्यसपछि चाहिँ अनि सपनामा देखिसकेपछि चाहिँ म यहाँ आउन जाउँ भनेर सबैजनाले जाउँ भन्नुभयो। अनि आएँ। आउनु बित्तिकै पनि मलाई पुरा कम्पति थियो, तर मैले रोकेर बसिरहेको थिएँ त्यतिकै। अनि त्यसपछि फेरि त्यसपछि शिला निकाल्ने क्रम भयो, त्यसै क्रममा चाहिँ नाग पनि निस्किनु भयो। नाग देख्नुमा पनि त्यसपछि हजुर हजुर
अलिकति सोधिहालेँ, यो नागको विषयमा सोधेँ, तर धेरै जसो हामीले चाहिँ भनेको होइनौँ।
हजुर
धेरै जसो मान्छेले चाहिँ त्यतिखेर के भन्यो भने यो ढोडिया सर्प हो होइन, खोलामा बस्ने सर्प हो र बाम माछा हो पनि भन्ने खालको कुराहरू आएको थियो।
खोलामा बस्छ।
हजुर
यो तपाईँको नजरबाट, तपाईँको हेराइबाट, तपाईँको दैविक शक्तिबाट चाहिँ के जस्तो लाग्छ?
नागै निक्लियो।
नागै हो।
हजुर हो।
एउटा कुरा मलाई पनि विश्वास लागेन बाम माछा भन्दा चाहिँ, बाम माछा त पानीमा बस्छ, बाहिर त नबाच्नु पर्ने,
हजुर हजुर। बाहिर नाग के
बाम माछा
बाम माछा भएको भए त पानीमा हुनुपर्ने नि त, बाहिर त ननिस्किनु पर्ने हो।
हो हो हो
त्योभन्दा अगाडि नै पनि त निक्लिनु पर्ने हो नि त खास त।
हो हो। र धेरैले अपमान गरिरहेको छ यहाँ होइन।
हजुर
तपाईँहरूको देखाइबाट, तपाईँको दैविक शक्तिबाटै नाग देख्नुभयो भने त साँच्चै होला, हो कि?
हजुर हो, नागै हो।
के भन्न चाहनुहुन्छ सर्प चाहिँ ढोडिया सर्प भन्ने बाम माछा भन्नेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको मनबाट?
त्यो धेरै सापहरू चाहिँ थिएन, उहाँ नागै हुनुहुन्थ्यो, दर्शन दिन आउनु भएको थियो।
हो, के भन्न चाहनुहुन्छ? तपाईँ देवी देवतासँग चाहिँ बातचित गर्दै गर्दा तपाईँ उफ्रिँदा चिच्याउँदा तपाईँ हामीले सामाजिक सञ्जालद्वारा देखेका थियौँ, तपाईँ चाहिँ लडेर घुमेर चाहिँ वरपर चाहिँ गर्दै हुनुहुन्थ्यो।
हजुर।
त्यतिखेर चाहिँ देवी देवताहरूसँग के चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो, एकचोटि प्रश्न पारिदिनुहोस् न।
त्यतिखेर चाहिँ मलाई यहाँबाट उठाएर लान लाग्दैछ, मलाई लान नदिनु, मलाई यहीँनिर राख्नुपर्छ, मलाई यहीँ स्थापना गर्नुपर्छ भन्ने
ओ
तर कुरा बाज्यो नि, प्रमिला माता र तपाईँको कुरा बाज्यो।
चोखो नि।
उहाँलाई चाहिँ सपनामा यहाँनिर ढुङ्गा पत्थर शिला छ लिएर जानु, यहाँ चोखो निदो भएन, सफा भएन भन्नु।
हजुर।
तपाईँलाई फेरि त्यही सपनामा त्यही दिनै आएको होइन, एकै दिन आएको होइन सपना?
होइन, यहाँनिर उत्खनन गरेको भोलिपल्ट चाहिँ।
भोलिपल्ट चाहिँ तपाईँलाई सपना आयो कि तपाईँलाई कानमा कसैले भन्यो यहाँ चाहिँ उत्खनन हुँदैछ?
होइन होइन, कसैले भन्नुभएको छैन।
न त त्यतिकै त सपनामा आउँदैन थियो होला।
होइन, मलाई यहाँनिर छ यसो गर्दैछ भनेर मलाई चाहिँ थाहा चाहिँ थिएन। भोलि सपनामा आएपछि मात्रै थाहा भएको मैले।
तपाईँ
होइन होला, तपाईँले भिडियो सिडियो कतै देख्नु भएको थियो कि हेर्नु भएको थिएन?
हो, थिएन, मैले हेरेको थिइनँ, थिएन।
अचानक तपाईँ यहाँ आउनुभयो, कोसँग आउनु भएको थियो?
भाउजू, मेरो भाउजू हुनुहुन्छ।
उहाँ चाहिँ ए भाउजू, उहाँ पनि दैविक शक्तिवाला नै हुनुहुन्छ कि?
भाउजू उहाँ मातै हो उहाँ पनि?
हजुर हुनुहुन्छ हो, तर उहाँ उठिसक्नु भएको छैन।
ए तपाईँ चाहिँ उत्रिसक्नु भएको, तपाईँको गुरु चाहिँ को हो?
हजुर, मेरो गुरु उता गछ्याउमा हुनुहुन्छ।
ए गच्यामा हुनुहुन्छ, गुरु हुनुहुन्छ है, दियो क्लास लिइसक्नु भएको।
हजुर हुनुहुन्छ, लिइसकेको।
र अब अन्तिम चरणमा छौँ हामी। अन्तिममा तपाईँले सानो क्वेसन गर्न लागेँ है। यो चाहिँ सामाजिक सञ्जालमा छेप छेप्दै भाइरल भइरहेको, तपाईँहरूको त्यो देवी देवतासँग बातचित गर्दा त उफ्रिनुपर्छ, नाच्नुपर्छ, कराउनुपर्छ होइन। चाहिँ धेरै माताहरूको चाहिँ भिडियोमा उफ्रिँदै गरेको, कामदै गरेको भिडियोहरूमा चाहिँ इस्कु चान्चु डिस्को भन्ने गानाहरू त्यहाँ लगाइएको थियो होइन।
हजुर
अनि के अरे धान सुक्यो रापले पकाउँछ कापले, जानु कि नजानु भन्ने खालको गानाहरू लगाइराख्नु भएको थियो। धेरै निम्सहरू बनाइराख्नु भएको छ है। यस विषयमा के भन्न चाहनुहुन्छ?
त्यसरी चाहिँ नगरिदिएको भए चाहिँ ठिकै हो, नगर्नु चाहिँ पर्ने हो। आफूलाई आफ्नो जिउमा जस्तो अराउनुहुन्छ त्यस्तै गर्ने हो नि त,
त्यस्ता निम्स बनाउनेहरूलाई तपाईँहरूको पिरतीको बाणले हान्नु मिल्दैन?
त्यस्तो त पाप त गर्नु भएन नि त।
ए मिलेन है।
हजुर।
पक्कै पनि उहाँको भनाइ कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नुहोला। फेरि पनि हामी अरू मातासँग सोध्दै।